क्लबमा हिरा जस्तै चम्किएकी हिरा कुसारी। हिरा कुसारी उनको नाम मात्रै हिरा होइन, उनी समुदायमा हिरा जस्तै चम्किएकी छिन्। हो, सानोभेरी गाउँपालिका वडा नम्बर 8 रुकुम पश्चिम सिमलीकी हिरा कुसारी एसई दिएर बसेकी छिन्। अहिले 17 वर्षकी हिरा करिब 3 वर्षदेखि बाल क्लबमा आबद्ध छिन्। अहिले उनी प्रदेश स्तरीय बाल क्लब सञ्जाल कर्णाली प्रदेशको सदस्य समेत छिन्। स्कुलको बाल क्लबदेखि गाउँपालिका स्तरीय बाल क्लब सञ्जालबाट फट्को मार्दै प्रदेश स्तरीय बाल क्लब सञ्जालमा जोडिएकी हुन् हिरा। विदेश जाने होइन, स्वदेशमै केही गर्नुपर्छ भन्ने हुटहुटी बोकेकी हिरा कर्णाली प्रदेश स्तरीय बाल क्लब सञ्जालमा जोडिएपछि उनको आत्मविश्वासले उचाइ लिनुका साथै बोल्ने कलाको पनि राम्रो विकास भयो। सामान्य परिवारमा सङ्घर्ष गरेर हुर्किएकी हिरा देशमै बसेर सामाजिक क्षेत्रमा काम गर्ने सोचमा छिन्। उनी आफ्नो समस्या मात्रै होइन, अन्य बालबालिकाको समस्या पनि खुलेर सरोकारवालासँग राख्न सक्ने भएकी छिन्। बाल क्लबमा नै आबद्ध भएर यो सब कसरी सम्भव भयो त? उनै हिरा कुसारीसँगको बाल क्लब यात्राको सम्बन्धमा तयार पारिएको यो स्थलगत प्रतिवेदन भिडियो मार्फत उनी र उनको अभिभावकको स्वीकृतिमा बाल अधिकारका लागि साझा अभियान सीसीआर कर्णालीद्वारा प्रस्तुत गर्दैछौँ हिराको बाल क्लब यात्रा।
नाम हिरा कुसारी अनि घर चाहिँ सानीभेरी गाउँपालिका वडा नम्बर 8। म बाल क्लबमा लागेको त 3 वर्ष भयो अनि परदेशमा चाहिँ 1 वर्ष हुन लाग्यो। अनि पहिला चाहिँ स्कुलमा थिएँ, स्कुलबाट पालिकामा 2 वर्ष, अनि त्यहाँबाट चाहिँ बाल क्लबमै आबद्ध भएको चाहिँ अहिले 3 वर्ष भयो। बाल क्लबमा लाग्नुको मुख्य रिजन मेरो ड्याडी हुनुहुन्छ। अनि ड्याडीले चाहिँ मलाई लाग्नुपर्छ अनि भनेर, अब आफू चाहिँ अब त्यस्तो समाजको अगाडि बोल्न केही नै सक्नुहुन्न, मतलब बा मम्मी नै त्यस्तै हुनुहुन्छ। अनि पछि चाहिँ अब समाजमा केही गर्नुपर्छ भन्ने लाग्नुभयो। अनि मैले पनि अनि सुरुमा चाहिँ म स्कुलमा लागेँ, स्कुलको चाहिँ म सदस्य भएँ। त्यस पछाडि चाहिँ स्कुलकै सचिव भएँ। अनि सचिव भइसकेपछि मलाई पालिकामा जाने अवसर मिल्यो। अनि पालिकामा 1 वर्ष सदस्य भएँ। अनि सदस्य हुन बित्तिकै मैले प्रदेशमा जाने अवसर पाएँ। अनि प्रदेशमा पनि सदस्य भएँ। त्यस पछाडि चाहिँ म पालिकामा अध्यक्ष भएँ। मैले पहिला चाहिँ ममा धेरै परिवर्तन भयो। पहिलाको र ममा चाहिँ पहिला चाहिँ मलाई बोल्न लास्ट डर लाग्ने, म बोल्नै नसक्ने। म बोलेँ अनि बोल्ने वक्तित्व कलाहरू यताउति गर्दा मेरो सबैभन्दा मुख्य पाटो नै मलाई बोल्न सिकाउने नै बाल क्लब हो। हाम्रो पालिकाको मुख्य समस्या भनेकै बालविवाह हो। यो बालविवाहको लागि चाहिँ हामी ओडा ओडामा गएर सडक नाटकहरू गर्ने, अनि त्यस पछाडि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, पालिकामै वक्तित्व कला आयोजना गर्ने, अनि बालविवाह सम्बन्धी, अनि त्यस पछाडि बाल दिवसहरूमा पनि अनेक कार्यक्रमहरू सञ्चालन गर्ने बाल क्लबले नै, अनि पालिकाले साथ सपोर्ट दिने, अनि हामीले चाहिँ त्यो गर्ने, अनि पालिकाको सम्पूर्ण सदस्यहरू मिलेर नाटकहरू सञ्चालन गर्ने, अनि जनचेतना फैलाउने, अनि ओडा ओडामा गएर नाटकहरू सञ्चालन चाहिँ हामीले गरेका छौँ। पालिकाकै बाल क्लबका सदस्यहरू मिलेर सरसफाइ गरेका छौँ। अनि कहिलेकाहीँ पालिकाका सदस्यहरू आउन नपाउँदाखेरि चाहिँ हामी राप्ती ज्ञानोदय मेरो विद्यालयका सृजनशील बाल क्लबका सम्पूर्ण सदस्यहरू मिलेर स्कुल व्यवस्थापन मतलब सरसफाइ गरेका हौँ। अनि त्यस पछाडि बजारहरू सरसफाइ गरेका हौँ। अनि सरसफाइ अनि त्यस पछाडि मानव बेचबिखन दिवसको अवसरमा यताउति चाहिँ जनचेतना चाहिँ हामीले फैलाइरहेका हौँ।
आफ्नो पालिकामा यति राम्रो काम गरेकी हिरालाई सुरुमा त समाजका केही मानिसहरूले विश्वास नै गरेनन्। बाल क्लबमा लागेपछि पढाइ बिग्रिन्छ भन्नसम्म भ्याए। पढाइ बिग्रिन्छ कि भनेर चिन्ता लिनु स्वाभाविक पनि थियो। हिराले परिवारलाई, समाजलाई विश्वास दिलाइन्। अहिले उनको पढाइ पनि पहिलाको तुलनामा झन राम्रो भएर गएको छ। वक्तित्व कलामा पनि राम्रो दखल राख्ने हिराले विभिन्न प्रतियोगिता जितिसकेपछि उनीप्रतिको विश्वास झनै बढेर गयो। पालिकाका विभिन्न कार्यक्रमहरूमा पनि हिराको माग बढेको छ भन्दा फरक पर्दैन।
पहिला पहिला त भन्नुहुन्थ्यो, अनि कुनै एउटा पालिकामा कार्यक्रम भयो भने म कार्यक्रमहरूमा जाँदाखेरि पनि तिम्रो एक दिनको पढाइ छुट्यो अनि बाल क्लबमा किन लागेको, अनि आजभोलि नलाग्दा अलिक पछि लाग्दा हुन्छ भन्नुहुन्थ्यो कि। अनि अहिले चाहिँ त्यो दुवै कुराहरूलाई हेर्दाखेरि अनि त्यो समाजका व्यक्तिहरूले भन्ने कुरादेखि लिएर अहिले हेर्दा चाहिँ दुईटै कुरा बराबरी छ। त्यही भएर पहिला चाहिँ भन्नुहुन्थ्यो किन लागेको अनि यस्तो तर अहिले चाहिँ समाजबाट पनि सपोर्ट छ। अहिले समाजमा आजभोलि चाहिँ समाजमा हिँड्दा बोलाउँदाखेरि पनि कतिजनाले ल हाम्रो पालिकाको सांसद आयो अनि मन्त्री भनेर त्यसरी बोलाउनुहुन्छ, त्यो भन्दाखेरि खुसी लाग्छ। अनि अहिले चाहिँ कुनै ठुला ठुला कार्यक्रम हुन्छ भन्दाखेरि पनि कतिपयले ल अब यो हिराले गर्न सक्छ भनेर चाहिँ मलाई अवसर दिनुहुन्छ। त्यो गर्दाखेरि चाहिँ अहिले चाहिँ समाजका व्यक्तिहरू पहिलाभन्दा र अहिलेमा चाहिँ धेरै सपोर्ट छ मलाई। अनि भन्नुभयो किन यस्तो गरेको, किन यति बाटो पल्टेको, सानै मान्छे भन्नुहुन्थ्यो पहिला पहिला चाहिँ। तर अहिले चाहिँ मलाई कस्तो भयो, वक्तृत्व कलाहरू यताउति बोल्दाखेरि पनि मलाई नै म नै जाने पालिकाबाट, अनि त्यो गर्दाखेरि चाहिँ अहिले चाहिँ सबैले चिन्नुहुन्छ। त्यही भएर अहिले चाहिँ त्यस्तो भन्नु हुँदैन। पहिला चाहिँ भन्नुहुन्थ्यो, एक दुईवटा वडा अध्यक्षसँग पनि मेरो भन्नुभयो, उहाँहरूले पनि भन्नुभयो। अनि मैले के भन्थेँ, हामीले त्यति ठुलो केही नै भनेका छैनौँ, यति हो तपाईँको वडामा बाल क्लब गठन गराइदिनुहोस् अनि कुनै पनि बालबालिका पछाडि परेकाहरूलाई पनि उनीहरूलाई नि अवसर दिनु भनेर चाहिँ वडा अध्यक्षसँग भनेको। अनि भन्नुभयो, पहिला चाहिँ भन्नुहुन्थ्यो, अहिले चाहिँ भन्नुहुन्न। धेरै राम्रो छ, मलाई सपोर्ट गर्नुहुन्छ। अहिले चाहिँ पालिकाको अध्यक्ष, उपाध्यक्ष अनि बाल अधिकृत सरहरूले पनि ठुलो सपोर्ट गर्नुहुन्छ। अनि केही कार्यक्रम हुँदाखेरि पनि बोलाउनुहुन्छ, ल बजेट विनियोजन हुँदाखेरि पनि ल तिमी आउनुपर्छ, बाल क्लबबाट तिमी आउनुपर्छ भनेर मलाई र उपाध्यक्षलाई बोलाउनुहुन्छ। हरेक त्यो पालिकाको जुनसुकै कार्यक्रम होस् हामीलाई बाल क्लबबाट चाहिँ हामी दुईजनालाई बोलाउनुहुन्छ, अध्यक्ष र उपाध्यक्ष। रोक्यौँ हामीले एक दुईवटा रोक्यौँ, तर एक दुईवटा रोक्दा रोक्दै पनि फेरि पनि भयो, तर चाहिँ हामीले एक दुईवटा चाहिँ रोक्न सफल भएका छौँ हाम्रै स्कुलमै भएको बालविवाह।
समाजमा गर्नुपर्ने थुप्रै कामहरू हिरा सुनाउँदै गइन्, हामी सुनिरह्यौँ। यति सानो उमेरमा देश र समाजप्रतिको चिन्ता र चासो देखेर उनीलाई प्रेरणा दिने परिवार बुझ्न मन लाग्यो हामीलाई। समाजको विभेदले गाउँ नै छोड्नु परेको रहेछ हिराको बुवा आमाले, तर पनि छोराछोरीलाई पढाउने र अगाडि बढाउने अभियानमा लागिरहनुभयो। त्यसैले पनि होला हिरालाई बोल्नुपर्छ, समाजको विकृति विसङ्गतिका विरुद्ध लड्नुपर्छ भनेको।
मेरो परिवार चाहिँ त्यति ठुलो छैन, मेरो बाबा अनि मम्मी अनि त्यस पछाडि मेरो पछाडि चाहिँ दुईवटा भाइहरू छन्। सामान्य परिवार हो। पहिला चाहिँ हामी उता 5 नम्बर जुली घापाघरमा बस्थ्यौँ। अनि त्यहाँबाट चाहिँ मेरो बुवा चाहिँ खाडीमा जानुभएको थियो अनि मलेसिया गएर मेरो बुवा चाहिँ 6-7 वर्ष उतै बस्नुभयो। अनि बसिसकेपछि मम्मी चाहिँ त्यहाँबाट यहाँ आउनुभयो। मम्मीलाई चाहिँ समाजमा अलिकति मेरो मम्मी मगर हुनुहुन्छ। मम्मी यहाँ आइसकेपछि बुवा चाहिँ 4-5 वर्ष विदेशमै बस्नुभयो। अनि बसिसकेपछि यहाँ आएर मम्मीले चाहिँ त्यहाँ अलिक पुलको छेउमा चाहिँ सानोतिनो कटेज बनाएर होटेल गर्न थाल्नुभयो। त्यहाँबाट चाहिँ हामी 3 भाइनालाई चाहिँ पढाउने पुग्यो। अनि मम्मीको कमाइले अनि ड्याडीको कमाइले चाहिँ ऋणभरि तिर्ने अनि सामान्य यो घर बन्यो। त्यहाँबाट चाहिँ अहिले चाहिँ त्यति धेरै ठुलो परिवार नभए पनि अहिले चाहिँ सन्तुष्टि खुसी छ अहिले चाहिँ पहिलेको अवस्थाभन्दा चाहिँ।
हिरा मात्रै खुसी छैनन्, हिराले अध्ययन गर्ने विद्यालय परिवार पनि खुसी रहेछ। विद्यालयको प्रतिनिधित्व गर्दै हिरा कर्णाली प्रदेश स्तरीय वक्तित्व कला प्रतियोगितामा प्रथम स्थान हासिल गरेर विद्यालयको नाम राखेकी रहेछिन्। विद्यालयमा हुने हरेक क्रियाकलापलाई सहज बनाइदिएकी रहेछिन् हिराले। श्री राप्ती ज्ञानोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक राधारमण झा पनि उनको खुलेरै प्रशंसा गर्नुभयो।
श्री राप्ती ज्ञानोदय माध्यमिक विद्यालय सिमली रुकुम पश्चिम। यस विद्यालयमा मैले सहायक प्रधानाध्यापक भएर लगभग 15-16 वर्ष काम गरेँ। त्यसपछि म प्रधानाध्यापक भएर अहिले काम गरिराखेको छु। हाम्रो हिरा कुसारी नानीले पनि वक्तित्वमा गएर अब प्रदेशमा गएर प्रथमै स्थान ल्याएको हो, त यो कम होइन। र वक्तित्व पनि बोल्ने शैली पनि त्यस्तै राम्रो छ। यिनी सबै र यिनीहरूको जुन साथीहरूसँगको जुन प्रभाव थियो, त्यो साथीहरूसँगको प्रभावमा यिनले त के गरेका छन् भने असाध्यै राम्रो बनाएका छन् साथीहरूसँग, र उनीहरूले अब यिनको अनुसरण गर्दै उनीहरूले पनि राम्रो काम गरिराखेका छन्। र हाम्रो विद्यालयमा बाल क्लबका असाध्यै प्रभाव छ सर। विद्यार्थीहरू बाल क्लबमा जानको लागि चुनाव लड्छन् सर, चुनाव लडेर जान्छ, निर्वाचित भएर जान्छ। किन म जान्छु त म जान्छु, म यस्तो काम गर्छु, किन यो सबै then कसको हो भने यही दुईटी नानीको, हिरा कुसारी र सपनावलीको यिनी दुईटाको then हो। र यिनी दुईटाकै देनको कारणले गर्दाखेरि अहिले राम्रो छ सर, हाम्रो विद्यालयमा एकदमै राम्रो छ। र बाल क्लबको स्थिति पनि राम्रो छ, विद्यार्थीहरू राम्रा छन्। अनि यो बाल विवाहका कुराहरू भए, अन्य कुराहरू भए, विद्यार्थी अनुशासनका कुरा भए उनीहरूले ह्यान्डल गर्छ। त्यसले गर्दाखेरि अब यिनीहरूको समाजमा पनि राम्रो प्रभाव छ।
एकदमै गर्व लागिराखेको छ सर कि विद्यार्थी भनेको यस्तै हामीले उत्पादन गऱ्यो भने मेरो नाम पनि उँचो हुन्छ, विद्यार्थीको आफ्नो कर्म त राम्रो हुन्छ नै, भविष्य राम्रो हुन्छ नै। हिरा जस्तै हामीले विद्यार्थी उत्पादन गर्न पाऊँ र हाम्रो देशलाई अब यस्तै नागरिकहरूको आवश्यकता छ भन्नुपर्ने छ सर। अब यो यस्तो नागरिक अब यो विद्यालयले उत्पादन गरेकोमा मैले एकदमै धन्य मानेको छु।
उनको प्रभाव विद्यालयमा मात्रै होइन, पालिकामा पनि त्यत्तिकै राम्रो छ। सानीभेरी गाउँपालिकाका बाल कल्याण अधिकारी मनवीर ओलीको अनुसार हिरा कुसारी
हाम्रो हिरा बहिनी एकदम एक क्रियाशील भएर बाल सञ्जालको अध्यक्षको रूपमा चाहिँ उहाँले पालिकामा काम गरिराख्नु भएको छ। हरेक खालका चाहिँ पालिकामा हुने बालबालिकासँग सम्बन्धित गतिविधिहरूमा, अरू बालबालिकासँग सरोकार राख्ने गतिविधिहरूमा उहाँको सहभागिता देखिरहेको छ।
यता बुवा आमाको आफूले पढ्न नपाए पनि छोरीलाई पढाइ लेखाइ गरी ठूलो मान्छे बनाउने सपना छ। सोही अनुसार छोरीले गरेको कामले बुवा आमाको गौरव बनेकी छिन् हिरा। गाउँमा विभेद सहनुभन्दा रोडमा लगेर भए पनि छोराछोरी पढाउने भनेर हिम्मत गर्ने आमाको कुराले भावुक बनायो र छोराछोरीको भविष्यप्रतिको चिन्ताले ऊर्जा दिलायो।
नमस्कार, मेरो नाम तुली कुसारी, सानीभेरी आरुन बस्छु, म हिराको मम्मी। अब हामी त नपढेका, अब हामीले नामै लेख्न पनि आउँदैन, हामीलाई नाम लेख्न पनि आउँदैन। छोरी अब हामीलाई बाल क्लबमा बसेपछि हामीलाई यति खुसी लागेको छ मलाई। अब छोरीले केही न केही हाम्रो सपनाहरू पुरा गर्छ कि भन्ने जस्तो पनि लागेको छ हामीलाई। गाउँमा हुर्के बच्चा भनेर हामीले नपढे भए पनि तिमीहरू जसरी भए नि पढ्नुपर्छ भनेर भनिन हामी एकदम रोडमा गिट्टी कुटेर पनि छोराछोरी पढाउँला भन्ने यहाँसम्म छ। मलाई अब त्यति खुसी लाग्यो छोरीले बाल क्लबमा बसिसकेपछि कसरी गयो बाबु, कसरी जान्छे भन्ने स्कुलका सर म्याडमले पनि बोल्न सिकी, हिरालाई नै अघि बढाउनुपर्छ, हिरा नै अघि जान्छ यहाँनिर भन्न जसरी भए नि सर म्याडमले पनि यसलाई सर सपोर्ट गर्ने। मलाई त ठुलो एकदम गौरव लाग्छ सर, हामीलाई त एकदम ठुलो हौसला बढ्ने, मेरो छोरीले यहाँसम्म जान सक्ने क्षमता भयो त भन्ने लाग्छ मलाई।
हिरा मात्रै होइन, कर्णालीका धेरै बालबालिकाहरूको नेतृत्व तथा क्षमता विकासका लागि सीसीआर कर्णाली अर्थात् बाल अधिकारका लागि साझा अभियान कर्णाली प्रदेशले कर्णालीमा बालबालिकाहरूको क्षेत्रमा लामो समयदेखि काम गरिरहेको छ। हालसम्म यस संस्थामा कर्णाली प्रदेशका 37 भन्दा बढी नागरिक समाज संस्थाहरू आबद्ध रहेका छन् र यो सञ्जालले बालबालिकाको सवालमा काम गरिरहेको छ। बालबालिकाको प्रदेश स्तरीय कर्णाली प्रदेश बाल क्लब नेटवर्क पनि छ। त्यसको एक महत्त्वपूर्ण हिस्सा हुन् हिरा कुसारी। जे होस्, हिराको बाल क्लब यात्राले जीवनमा ठूलो सफलता मिलोस्, हाम्रो शुभकामना छ।